1 2 3। कहाँ हो कहाँ जीवनको किनारा, कहाँ हो कहाँ जीवनको किनारा, नछुटाऊ दैव मेरो बाँच्ने सहारा, नछुटाऊ दैव मेरो बाँच्ने सहारा। कहाँ हो कहाँ जीवनको किनारा, हात थामी जीवन भरलाई, हात थामी जीवन भरलाई अब कसरी छोडिदिनु, हात थामी जीवन भरलाई अब कसरी छोडिदिनु, टुटेको यो मुटु दैव, टुटेको यो मुटु दैव, अब तिमीले नै जोडिदिनु।
सुस्मिता राई बहिनीको जुन स्वर सुने, वास्तवमा म एकछिनले भावविह्वल भएँ। उहाँमा यति प्रतिभा रहेछ होइन, त्यो प्रतिभालाई चाहिँ अब श्रोता दर्शकमाझ आउनु आवश्यक छ र उहाँको स्वरमा माधुर्यता, मिठास र गायकीपनमा एउटा परिपक्वता। उहाँ दृष्टिविहीन हुनुहुन्छ होइन, तथापि उहाँको स्वरले, उहाँलाई आँखा त संसार देख्नुहुन्न, तर उहाँको स्वरले चाहिँ संसार देखेको छ र उहाँको आवाज सुनेर संसारले उहाँको आवाजको मूल्याङ्कन गर्नेछन्। चलचित्र निर्देशक एउटा म्युजिक भिडियो डाइरेक्टरको रूपमा भन्नुपर्दाखेरि उहाँ एउटा बेला बखत दिपकजीले भन्नुहुन्छ, ढुङ्गा छिचोलेर निक्लिएको एउटा बिरुवा हो होइन। भोलि उहाँले एउटा सही मानिसहरूको, सही कुनै स्रष्टाहरूको सहयोग पाउनुभयो भने उहाँ भोलि गएर नेपालको मात्र नभएर एउटा विश्वको एउटा राम्रो गायिकाको रूपमा आउने कुरामा दुईमत छैन। सर्वप्रथम त किराँत राई र राई याहोका हङकङ र वज्रकुमार राई, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमा हङकङमा रहनुभएका विभिन्न सङ्घ संस्थाहरूले विभिन्न पीडित व्यक्तिहरूलाई, विभिन्न स्रष्टाहरूलाई सहयोग गर्दै आउनुभएको छ र सोही क्रममा वज्रकुमार राईजीको नेतृत्वमा हाम्रो सुस्मिता राई बहिनीले जुन किसिमको उहाँले सहयोग गर्नुभयो, वास्तवमा उहाँहरूको सहयोग महान छ। किनभने उहाँले सही कामको लागि, सही र स्रष्टाको लागि उहाँ जुन गर्नु चाहिराख्नु भएको छ, उहाँहरूको जुन भावनालाई म सल्युट गर्न चाहन्छु। र अन्य सङ्गीतकारज्यूहरू हुनुहुन्छ, विभिन्न मिडिया हाउसहरू हुनुहुन्छ, रेकर्डिङ स्टुडियोहरू हुनुहुन्छ र उहाँको अब सुस्मिता राईको स्वरमा चाहिँ यदि तपाईँले पनि गीत रेकर्ड गर्न चाहनुहुन्छ र उहाँकोमा भएको जुन माधुर्यता स्वरलाई चाहिँ नेपाल लगायत संसारभर फैलिएको र उहाँ दृष्टिविहीन एउटा बहिनीलाई एउटा प्रतिभाको रूपमा, स्रष्टाको रूपमा देख्न चाहनुहुन्छ भने तपाईँले पनि दिया च्यानल मार्फत उहाँलाई सहयोग दिन सक्नुहुन्छ भन्न म चाहन्छु।
छुटाउनु थियो तैँले, नछुटाऊ दैव मेरो बाँच्ने सहारा, नछुटाऊ दैव मेरो बाँच्ने सहारा।
ल।
विशेष गरेर उहाँले जसरी सपोर्ट गर्दै हुनुहुन्छ त्यो एकदम उल्लेखनीय काम हो। कुनै पनि व्यक्तिलाई सपोर्ट सहयोग बिना कुनै पनि व्यक्तिहरू सफल भएका छैनन्। त्यसको लागि उहाँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै सहयोग गरिदिनु भयो भने उहाँको भविष्य उज्जवल हुनेछ।
मलाई अत्यन्तै खुसी लागिरहेको छ जसले मेरो निम्ति चाहिँ विशेष गरी हङकङबाट धेरै मैले सोचेको भन्दा पनि बढी मेरो जीवनको बारेमा चाहिँ सहयोगी हातहरू उठाउनुभयो। तपाईँहरूलाई म मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। र यसरी नै मलाई हजुरहरूको साथ मिल्यो भने, साथ पाउँदै गएछु भनेदेखि पक्कै पनि म चाहिँ मेरो जीवन जिउनुको अर्थ मैले भेटाउनेछु र आफ्नो जीवनको अर्थ लाउन नसक्ने मान्छेहरूलाई पनि म उदाहरणीय बनेर देखाउन सक्नेछु।
उहाँ बहिनीको गीत मैले सुनेँ, अत्यन्तै राम्रो गाउनु हुँदो रहेछ, एकदम धेरै राम्रो प्रतिभा रहेछ उहाँको। उहाँले यसरी मिडियामा आउनु पाएदेखि धेरै चाँडै हिट हुने सम्भावना छ।
उहाँलाई मैले देखेको चाहिँ मिडियाको आवश्यकता छ। जसरी मिडियाले उहाँलाई सपोर्ट गर्छ त्यो मिडियाको हात चाहिँ उहाँको भविष्य सुन्दर बनाउँछ भन्ने मलाई लाग्छ। उहाँको गायकी एकदम रमाइलो, राम्रो र भविष्यमा एउटा उदयमान गायिकाको रूपमा म लिन्छु।
दर्शकहरू, प्रत्येक व्यक्तिभित्र एउटा अथाह वरदान लुकेको हुन्छ, भनौँ प्रतिभा लुकेको हुन्छ। तर त्यो प्रतिभा निस्किनको लागि उसले पत्थर छिचोलेर निस्किनु पर्ने हुन्छ। साँच्चै नै स्मिता दृष्टिविहीन हुन्, तर उनले पत्थर छिचोल्नु परिरहेको छ यो बेला।
कहाँ हो कहाँ जीवनको किनारा, कहाँ हो कहाँ जीवनको किनारा, नछुटाऊ दैव मेरो बाँच्ने सहारा, नछुटाऊ